बुलेट गाइज क्लब सोमबारेमा आयोजित बुलेट गाइज प्रदेश स्तरीय खुल्ला भलिबल प्रतियोगिताको फाइनलमा पुगेको छ। मोरङको रतुवामाई 10 सोमबारेमा जारी प्रदेश स्तरीय भलिबल प्रतियोगितामा आज भएको नेपाल आर्मी इटहरी र बुलेट गाइज बीचको पहिलो सेमी फाइनल खेलमा लगातार 3 सेटमा जित निकाल्दै विजयी भएको हो। विजयी भएसँगै आयोजक टिम भोलि हुने फाइनल खेलमा पुगेको छ। बुलेट गाइज नेपाल आर्मी विरुद्ध लगातार पहिलो सेटमा 25-18, दोस्रो सेटमा 25-23 र तेस्रो सेटमा 25-21 अङ्क जोड्दै विजेता बनेको हो। नेपाल आर्मी आजै बिहान भएको नेपाल पुलिस विराटनगरसँगको पहिलो चरणको खेलमा पहिलो, तेस्रो र चौथो सेट जित्दै सेमी फाइनलमा पुगेको थियो। नेपाल पुलिसले भने नेपाल आर्मी विरुद्ध 25-18 अङ्क जोड्दै दोस्रो सेट जित्न सफल भएको थियो। यद्यपि आर्मीले लगातार तेस्रो र चौथो सेटमा 25-23 अङ्क जोड्दै खेलमा जित हासिल गरेको थियो। त्यस्तै आज नै हुने भनिएको उर्लाबारी र कोशी प्रदेश भलिबल ट्रेनिङ सेन्टर बीचको पहिलो चरणको दोस्रो खेलमा कोशी प्रदेश भलिबल ट्रेनिङ सेन्टरको अनुपस्थितिका कारण उर्लाबारी भलिबल वाक ओभर मार्फत विजयी हुँदै सेमी फाइनलमा पुगेको छ। उर्लाबारीले फाइनल खेल खेल्नका लागि भोलि बिहान पाथिभरा टाइगर भलिबल क्लब दमकसँग दोस्रो सेमी फाइनल खेल खेल्नेछ। दुई टिम बीचबाट विजयी हुने टिमले दिउँसो 1 बजे हुने फाइनल खेलमा आयोजक टिम बुलेट गाइजसँग प्रतिस्पर्धा गर्नेछ। यस प्रदेश स्तरीय भलिबल प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 1,01,111 रुपैयाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो टिमले नगद रु 61,111 रुपैयाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ।